सञ्चालित सबै नेट, केबल, विद्युत, टेलिकम सेवा। टेलिकमको
किनभने पहिला।
ए कबड्डी लान्न है,
जलाउन कसैले लाँदैन यो, लान्न यो तार केही छैन कि त्यही भएर जलाएर।
गाह्रो काम हो। पत्ता लाउनु पर्यो, पत्ता लाउनु पर्यो।
हजुर, पुरै गाह्रो काम हो।
फोटो खिच्नलाई हो क्या, भिडियो खिच्नलाई?
वर्षदेखिको पुरानो तारहरू यहाँ यत्तिकै अस्त्र अन्यत्र यत्रतत्र छरिराखेको छ। यो विषयमा हामीहरू धेरै पटक चाहिँ नगरपालिकासँग अनि यहाँको टेलिकमसँग, विद्युतसँग र हामी नेट प्लस केबल प्रदायक सङ्घ संस्थाहरू बस्यौँ र यसलाई बेनी बजारलाई कसरी हुन्छ सुन्दरता गराउने भन्ने उद्देश्यले चाहिँ हामी अस्ति नगरपालिकामा नगरपालिका प्रमुखको संयोजकत्वमा हामी यो बैठक बसेर अनि कम्ती हामी सबै नेट प्लस केबल प्रदायक संस्थाहरूबाट एक एकजना प्रतिनिधि र नगरपालिकाको नगर प्रहरीको संयोजकत्वमा उहाँहरूले चाहिँ जनशक्ति परिचालन गरेर हामीले कम्ती हामी 15 दिनमा चाहिँ बेनी बजारमा यो काम नलाग्ने तारहरूलाई चाहिँ डिस्पोजल गर्ने र चाहिँ बढी भएका तारहरू अथवा तल झुन्डेका तारहरूलाई अलिकति व्यवस्थित गरेर नगरलाई अलिक सफा गराउने प्रक्रियामा हामी लागेका छौँ। त्यसै गरी हामी बेनी बजारका 2वटा केबल प्रदायक संस्थाहरू र 8वटा चाहिँ नेट प्रदायक संस्थाहरू, नेपाल टेलिकम र विद्युत प्राधिकरणको संयुक्त टोली चाहिँ आजदेखि चाहिँ हामी यो बजार सफाइको अभियानमा, पुराना तारहरू फाल्ने अभियानमा हामी लागेका छौँ।